बैठक भर्खरै सम्पन्न गऱ्यौँ। आज बुद्ध जयन्ती। काङ्ग्रेसले लामो समयदेखि प्रतिनिधि सभामा अशान्ति मचाइरहेको, त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने हाम्रो दायित्व थियो। हामीले करिब करिब आजको बैठकबाट अस्ति अलिकति साँघुरो ठाउँमा पुगेका थियौँ। आज पनि हामीले करिब करिब ठ्याक्कै टुङ्गो चाहिँ भोलि बिहान 8:30 बजे लगाउने गरी केही विषयहरूमा हामी नजिक पुग्यौँ। अलिकति नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेसम्म उहाँहरूले भन्दै आउनुभएको, विशेष गरी रवि लामिछानेजीमाथि नै छानबिन गर्नुपर्छ भन्ने गरी जसरी उहाँले नाम नै किटान गर्नुपर्छ भन्ने थियो, त्यो विषयमा थोरै लचकताका साथ उहाँहरूको प्रस्तुति आजको बैठकमा रह्यो। हामीले पनि उहाँहरूको आजसम्म भइरहेको आन्दोलनलाई कसरी चाहिँ उहाँहरूको पनि एउटा फेस सेभिङको कुरा हो, आन्दोलनको सम्बोधन भन्ने कुरा उहाँहरूलाई पनि ठिक ढङ्गबाट भइदियोस् भन्ने चाहना छ। त्यसमा पनि हाम्रो तर्फबाट पनि यसलाई अलिकति उपयुक्त ढङ्गबाट ख्याल पुर्याउने त्यस्ता विषयहरू अब बेलुका उहाँहरूले केही छलफल गर्नुहुनेछ, हामी पनि केही छलफल गर्छौँ। जे होस्, आज दुवै पक्षले आफ्ना केही विषयहरूबाट, मूलत अब नेपाली काङ्ग्रेसको तर्फबाट भनौँ, हामीले अरू धेरै विषयहरूमा विशेष गरी सहकारीका नामहरू राख्ने, सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीका सन्दर्भमा उहाँहरूले जे जे संसदमा चाहिँ जसरी उठाउनु भएको छ ती विषय राखेर जानमा कुनै असहज भएन। तर नाम नै राख्ने विषयमा नै अहिलेसम्मको चाहिँ जे हाम्रो असहमत थियो त्यो कुरामा प्रमुख प्रतिपक्षको तर्फबाट केही सहजता थोरै लचकता जस्तो हामीले पाएका छौँ। तथापि पनि अन्य कुरा उहाँहरूले अहिले भन्नुहोला। त्यसो हुँदाखेरि त्यसका आधारमा भोलि 8:30 बजे बैठक बस्ने र भोलिको बैठक यो कार्यदलको अन्तिम बैठक बनाएर निर्णय गरेर 11 बजे हाउस खोल्ने, यस हिसाबले हामीले भनेका छौँ। अब उहाँहरूले अहिले हामीले छलफलमा जे विषय राखेका छौँ थप आफ्नो नेतृत्वसँग छलफल गर्ने भन्नुभएको छ। हामी चाहिँ करिब करिब छलफल गरेरै यो प्रस्ताव राखेका छौँ। मेरो विचारमा हामी भोलि 8:30 बजे बस्ने बैठकबाट टुङ्गो लगाउँछौँ।
अहिलेका लागि
केही सहकारीको विषयमा सार्वजनिक प्रश्न उठ्यो, सूर्यदर्शन जस्तो सूर्यदर्शनका विषयमा सुप्रिम सहकारी, स्वर्णलक्ष्मी, सानो
के के भने कुन कुन समावेश गर्ने, त्यो समावेश गर्ने
सानो पाइला
पाइला लगायत सहकारीहरूको विषयमा संसदमा पनि विषय उठे। त्यहाँ उठेका प्रश्नहरूका बारेमा त्यहाँभित्रका चाहिँ बचतकर्ताको बचतको अपचलनका सन्दर्भमा के छ छानबिन गर्ने, अध्ययन गर्ने, गैर कानुनी कतिपय विषयहरू पनि भएका होलान्, वित्तीय अनुशासनभन्दा बाहिर रहेका कारोबारहरू पनि कतिपय भएका छन्, त्यो पाटोमा पनि समितिले अध्ययन र आवश्यक सुझावहरू दिने, यो पाटोबाट अगाडि बढ्ने। तर यहीभित्र उहाँहरूको चाहिँ प्रमुख प्रतिपक्षको भनाइ के हो भने रवि लामिछाने मान्य गृहमन्त्रीज्यूको पनि नामै राखेर उहाँमाथि पनि छानबिन गर्नुपर्छ भन्ने कुरा सदनमा पनि उहाँहरूले यो कुरा बोल्दै आउनुभएको हो, समितिमा पनि उहाँहरूले पटक पटक भन्दै आउनुभएको हो। हामीले प्रष्ट शब्दमा भन्नुपर्छ, सरकार पक्षको तर्फबाट छानबिनभन्दा पहिले नै फलानु व्यक्ति दोषी हो होइन भनेर किटेर जानु राम्रो हुँदैन। 47 पछाडि बनेका आजसम्म हो।
यो त पुरानो भयो, कहाँ पुगेको, अहिले कहाँ पुग्नुभयो
छानबिनको दायरामा उहाँ आउनुभयो।
त्यसकारण समितिको बारेमा छलफल गर्दै गर्दा, समितिले छानबिन गर्दै जाँदा जस्तो सहकारीमाथि छलफल चलाउँछौँ हामी, जस्तो नेपाली काङ्ग्रेस दुईवटा विषय अझ म यहाँहरूलाई भनौँ, संसदमा नेपाली काङ्ग्रेसले उठाएको विषय दुईवटा, एउटा केही सहकारी अहिले मैले नाम लिएँ, ती सहकारीमाथि केही अपचलनहरू भएको छ, त्यहाँको बचत चाहिँ दुरुपयोग हुने गरी जोखिममा पर्ने गरी केही कम्पनीहरू व्यक्तिहरूले अपचलन गरे, ठगी भए, अपराध भएको छ भन्ने गरीको प्रश्न उठाए।
भन्ने कुरो के।
दोस्रो प्रश्न नेपाली काङ्ग्रेसले के उठाउनु भयो भने हाउसमा यो सबै गर्नेमा गृहमन्त्री हुनुहुन्छ भन्नुभयो। त्यसकारण हामीले के भन्यो भने त्यसको आधारमा उहाँहरूले समिति माग गर्नुभयो। त्यो समिति बनेर अगाडि बढ्ने भइसकेपछि पहिलो कुरा सम्बन्धित सहकारीहरूमा छानबिन गरौँ, दोषी को हो, गैर कानुनी कामहरू भएका छन् छैनन् त्यो पाटो हेरौँ, ऋण लिने सहकारी व्यक्तिहरूले कसरी लिएका छन्, ऋण दिनेहरूले कसरी दिएका छन्, त्यो पाटोहरू पनि फराकिलो अध्ययन गरौँ भन्ने गरी कुरा भयो। र त्यो सबै पाटोमा गृहमन्त्रीजीको नाम जोडिनुपर्छ भन्ने प्रमुख प्रतिपक्षको कुरा थियो। प्रमुख प्रतिपक्षले उठाएको यो विषयमा हाम्रो कुरा के हो भने पहिलो नै गृहमन्त्रीका माथि छानबिन गर्ने भनेको अर्थ चाहिँ तिमी दोषी हौ, कति मात्रा तिमीले चाहिँ अपराध गरेका छौ भन्ने ठाउँबाट चाहिँ अध्ययन गर्ने भयो। त्यसकारण त्यो पाटो मिलेन भन्ने ठाउँबाट चाहिँ आज उहाँहरू लचक हुनुभएको छ, केही सहमतिको नजिक पुग्ने अवस्था बनेको छ। आज बेलुका उहाँहरूले आफ्नो लिडरसिपसँग छलफल गर्नुहुन्छ। भोलि 8:30 बजे बैठकमा यो कुरा चाहिँ अब कङ्क्रिट के गर्यौँ त हामीले भनेर 3जना कार्यदलका सदस्य सहित 1जना संयोजक 4जनाले हस्ताक्षर गरेकै डकुमेन्ट यहाँहरूको हातमा हामी बुझाउँछौँ भोलि।
देशको राजनीतिमा विभिन्न किसिमका उतार चढावहरू पनि आएका छन्। नेपाली काङ्ग्रेस पार्टीले हामी प्रतिपक्षमा आइसकेपछि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा सहकारीबाट प्राप्त जुन रकमको दुरुपयोग र अपचलनमा विभिन्न निकायमा छानबिन भइरहेको छ र उहाँ गृहमन्त्री भइसकेपछि उक्त छानबिन प्रभावकारी हुन सक्दैन भन्ने उद्देश्यका साथ नेपाली काङ्ग्रेस पार्टीले डे वानदेखि नै हामीले छानबिनको माग गरेका छौँ र संसदीय छानबिनै किन भन्ने पनि प्रश्न बेला बेलामा उठ्ने गरेको छ र मैले भन्दै पनि आएको छु, हाम्रो पार्टीले भनेको छ। हिजो बसेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति र सांसदहरूको संयुक्त बैठकले पनि केही कुरा हामीले स्पष्ट पनि पारिसकेका छौँ। यही परिवेशमा 28 गते बसेको, 28 गते या केही दिन अगाडि शीर्ष नेताहरू बसेर जुन एउटा छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुग्नुभयो बालुवाटारको बैठकबाट र कार्यदलको बैठक पनि हामी आज झन्डै 3 पटकसम्म बसिसक्यौँ, यो तेस्रो पटक हो र छलफलहरू अगाडि बढेका छन् र हामीले स्पष्ट रूपमा भनेका छौँ कि जसका बारेमा छानबिन समिति बनाउनु पर्छ भनेर हामीले उठाएका हौँ, जबसम्म त्यहाँ पुग्दैन तबसम्म हामी मान्दैनौँ भनेर भनेका छौँ र सरकार पक्षलाई हामीले ध्यान आकर्षण गराएका छौँ।
बालुवाटार बैठक
र आजको बैठकमा पनि मैले तिनै कुरा राखेँ। उहाँहरूले केही प्रस्तावहरू राख्नु भएको छ मौखिक रूपमा, होइन, उहाँहरूले मौखिक रूपमा चाहिँ अब नाम नराखिकन पनि हामी चाहिँ छानबिनको दायरालाई अगाडि बढाउन सक्छौँ भन्ने उहाँहरूको आशय छ।
जस्तो कि
तर हामीले के भनेका छौँ भने यो जुन गोलमोटोल भाषाले चाहिँ छानबिन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा स्पष्ट रूपमा चाहिँ के हुनु पर्यो भने माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री उक्त अपचलनमा सहभागी हुनुहुन्छ। बरु हामीले के पनि भनेका छौँ अर्को कुरा भने नेपाली काङ्ग्रेसले नै यो आरोप लगाएको छ भन्ने भाषा पारौँ न बरु, त्यो पनि हामीलाई आपत्ति छैन। नेपाली काङ्ग्रेस पार्टीले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा बचतकर्ताहरूका रकम त्यहाँ आएको छ अथवा सहकारीबाट पैसा आएको छ, उक्त रकम चाहिँ दुरुपयोग र अपचलन भएको छ भन्ने कुरा नेपाली काङ्ग्रेसकोले संसदमा चाहिँ विपक्षी दलले कुरा उठायो, त्यसका बारेमा छानबिन गरौँ भनेर लेखौँ न त भनेरसम्म पनि हामीले भनेका छौँ।
आरोप आयो,
हामीले हुने लचकता भनेको यिनै कुराहरू नै हुन्, तर छानबिनै सम्बन्धित व्यक्तिकै बारेमा छानबिन नगरिकन नेपाली काङ्ग्रेस पार्टीले यो जुन हाम्रो कार्यदलमा सहमति गर्ने अवस्था चाहिँ छैन। यो कुरा आज पनि भनेका छौँ। अब यसका बारेमा चाहिँ उहाँहरूले पनि आफ्नो शीर्ष नेताहरू र सरकार पक्षीय नेताहरूसँग पनि कुराकानी गर्न बाँकी नै होला। तर आज हामीले उहाँहरूले जुन राखेका जुन प्रस्तावहरूलाई हामीले स्वीकार गर्न सक्ने अवस्था चाहिँ रहेन। यस्तो होला, अब हामीले जुन अडान राखेका छौँ, हाम्रो जुन पुरानो अडान हो त्यो यथावत नै छ, त्यसमा खासै परिवर्तन छैन। यिनै कुराहरू नेपाली काङ्ग्रेस विपक्षी दलले चाहिँ यो कुरा मानेन भनेर उहाँहरू कुरा गर्नुहुन्छ होला र उहाँहरूले राखेका कुराहरू पनि हामी हाम्रा दलको नेताहरूसँग कुरा राख्छौँ।
अनि उहाँले सकारात्मक सिग्नेचरै गरेर उठ्ने हो भने
हाम्रो छानबिन भनेको हामीले भनेको कुरा, प्रमुख प्रतिपक्षले भनेको कुरा के स्पष्ट पार्न चाहन्छु भने यो सरकार हुनुभन्दा अघिल्लो सरकारमा हामी पनि सरकारमा थियौँ। माननीय गृहमन्त्रीको रूपमा नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्थ्यो। त्यति बेला पनि रवि लामिछाने लगायतका बारेमा चाहिँ छानबिनहरू सरकारबाट भइरहेको थियो।
भएर
हामीले के सोच्यौँ भने सरकारबाट छानबिन अगाडि बढिसकेपछि यसमा चाहिँ हामीले निष्पक्ष छानबिन होस् भनेर हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ तपाईँको चाहिँ राज्य व्यवस्था समितिमा पनि पटक पटक कुरा उठाएको थियो र उठाइसकेपछि चाहिँ गृहमन्त्रीज्यूले चाहिँ त्यति बेला हामीलाई आश्वस्त के पार्नु भएको थियो भने हामी निष्पक्ष छानबिन गर्छौँ भन्ने आश्वस्त पारिसकेपछि हामीले चाहिँ त्यति बेला छानबिनको कुरा नगरेकै हो।
चर्काचर्की नै भयो।
तर अहिले तपाईँहरूले देख्नु भएको छ, अहिले विभिन्न घटनाहरूमा चाहिँ विभिन्न मान्छेहरूलाई तपाईँको चाहिँ पक्राउ गर्ने थुन्ने काम पनि अहिले भएका छन्।
यतिसम्म कि राप्रपाको गीता बस्नेतलाई त पक्राउ गर्ने पूर्जी नै जारी गरिसकेको छ सांसदलाई। त्यसो हो भने सांसद भनेको पद अथवा मन्त्री भनेको पद त सार्वजनिक पद हो नि, कुनै एउटा व्यक्तिगत कुरा त होइन। सार्वजनिक पदमा बसेको व्यक्तिमाथि कुनै किसिमको आरोप लाग्छ भने त्यसबारेमा चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा के हो भने हामीले विगतमा किन उठाएनौँ भन्दा उहाँ सांसद मात्रै हुनुहुन्थ्यो, तर पछिल्लो दिनमा यो सरकार नयाँ सरकार बनिसकेपछि उहाँ गृहमन्त्री पनि भएर आएको हुनाले पनि हामीले चाहिँ छानबिन चाहिँ निष्पक्ष हुन सक्दैन। त्यस कारणले गर्दा पार्लियामेन्टको चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र अहिले पनि के छ त भने उहाँहरू चाहिँ अब सरकारले गरिरहेको छ नि छानबिन भन्ने ढङ्गबाट पनि कहिलेकाहीँ प्रस्तुत हुनुहुन्छ, त्यो कुरा हामीलाई स्वीकार्य छैन। र जब दलहरूका बिचमा चाहिँ छानबिन समिति बनाउने भनिसकेपछि चाहिँ टिओआर चाहिँ स्पष्ट हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
भनेपछि रहेछ होइन तपाईँहरू आजको
अब के पनि
अनि
छलफलपछि?
होइन, यस्तो के पनि बढे छैन म भन्दिनँ होइन, उहाँहरू अघिल्लो ड्राफ्टभन्दा अलिकति फरक ढङ्गले प्रस्तुत चाहिँ हुनुभएको छ होइन, यसलाई चाहिँ के पनि भएको छैन भन्न मिल्दैन।
लचकदार केमा हुनुभयो त?
तर हामी चाहिँ के हो त भने हाम्रो अडानमा हामी पछि हटेका छैनौँ। फेस सेभिङ भनेको चाहिँ हामीलाई चाहिएको होइन। फेस सेभिङ चाहिँ बचतकर्ताहरू जो लाखौँ बचतकर्ताहरू छन् सहकारीका, ती बचतकर्ताहरूको चाहिँ अरबको रकम चाहिँ सहकारी मार्फत डुबेको छ र गोर्खा मिडिया नेटवर्क जस्ता विभिन्न सङ्घ संस्थाहरूले ती पैसाहरू अपचलन गरेका छन्।
उहाँले भनेको भाषा हो।
त्यो अपचलनको छानबिन गरिसकेपछि ती बचतकर्ताहरूले आफ्नो बचत जुन फिर्ता पाइसकेपछि उनीहरूले चाहिँ त्यो बचतकर्ताहरूले आफ्नो बचत पाउँछन्। त्यस कारणले गर्दा हामीले त्यो कुरा उठाएका छौँ। र हामी चाहिँ लचकता भनेको के हो भने बचतकर्ताले बचत पाउने अवस्था सिर्जना भयो भने हामी त्यसलाई मान्ने कुरा हो।
नाम नराख्दा पनि
होइन, नाम नराख्ने भन्ने कुरा भएन। जस उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको बारेमा छानबिन हुनुपर्छ, त्यसमा चाहिँ तलमाथि हुँदैन।
अनि
उहाँहरू के होइन, उहाँहरूले हुँदैन भनिरहनु भएको छ नि, नाम राख्न मिल्दैन भनिरहनु भएको छ नि, उहाँहरू लचक हुनु पऱ्यो नि त, हामीभन्दा पनि उहाँहरू लचक हुनु पऱ्यो नि।
उहाँहरू चाहिँ कहाँबाट कहाँ पुग्नुभयो?
कहाँबाट कहाँ त्यो सबै कुरा अब त्यो मौखिक रूपमा सुनेको कुराबाट सबै कुरा यहाँ चाहिँ भन्न अब सकिएन, लिखित रूपमा प्राप्त भएको छैन। त्यसले गर्दा के हो त भने उहाँहरू चाहिँ एउटा कुराको लचकता के हुनुहुन्छ भने हामी भोलि बस्ने संसदमा बस्नुभन्दा पहिला भोलि 9 बजे बस्ने कुरा भएको छ, भोलि 9 बजे बस्दाखेरि यी सबै कुरा छलफल गरेर टुङ्गोमा पुर्याएर हामी चाहिँ संसद चलाउन सकिन्छ कि भन्ने चाहिँ कुरा उठाउनु भएको छ उहाँहरूले। यसलाई हामीले सकारात्मक रूपमा लिन खोजेको। यो त व्यक्तिमा केन्द्रित भयो कि त्यति बेला मन्त्रालयसँग केन्द्रित थियो। अर्थ मन्त्रालयले चाहिँ एउटा बाहिरको मान्छे प्रवेश गराएर होइन, मन्त्रीको नाम जोडिने कुरा एउटा पाटो भयो, त्यो संस्थागत कुरा थियो।
तर मन्त्रीको नाम जोडिएको थियो, मन्त्रीज्यूको नाम
यो अहिले गृह मन्त्रालयले गरेको चाहिँ अपचलन होइन नि, यसरी बुझिदिनु होला। यो गृह मन्त्रालयले अपचलन गरेको भए मन्त्रीको नाम लेखिँदैन थियो। यो गृह मन्त्रालयले गरेको होइन, यो कुरा बुझ्नु होला पत्रकार साथीहरूले। यो चाहिँ रवि लामिछानेले नै गरेको भएको हुनाले रवि लामिछाने लेख्न बाध्य भएको। भोलि जीवन परियारले सार्वजनिक पदमा बसेर मैले अपचलन गरेँ भने मेरो नाम लेख्नुपर्छ, यो इतिहासमा रहोस्, यसले फरक पार्दैन होइन।
भनेको विगतको इतिहासलाई ब्रेक हुने।
अनि तपाईँमाथि तपाईँको चाहिँ तपाईँले उ गर्नुभएको छ, तपाईँको बाको नाम लेखेर त हुँदैन नि त। तपाईँलाई लागेको आरोप छ, तपाईँकै बारे छानबिन हुनु पर्यो। यो के हो भने गृह मन्त्रालयले तपाईँको चाहिँ अपचलन गरेको होइन, रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क्समा र ग्यालेक्सी टेलिभिजनमा उहाँ पनि संलग्न भएर अपचलन गर्नुभएको छ भन्ने आरोप हाम्रो हो। ज्यान मारेको मान्छेलाई अहिले चाहिँ छानबिन नगर्ने भनेर हुन्छ? त्यस कारणले गर्दा भएका पनि छन्, हाम्रा घटनाहरू भएका छन्। त्यस कारणले गर्दा व्यक्ति राजनीति गर्ने व्यक्ति भनेको चाहिँ स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र त्यो व्यक्तिमा कुनै किसिमको आरोप लागेको व्यक्ति हुनु हुँदैन।
सुरुमै प्रिजुडिस गर्छ भन्ने हाम्रो त मान्यता नै छ त्यो अर्थमा। तर अब उहाँहरूले प्रमुख प्रतिपक्षले लामो समयदेखि सहकारीको विषयमा सदनमा मुद्दा उठाइरहेको र त्यो मुद्दामा केही न केही सम्बोधन गर्नुपर्ने अवस्थामा त्यो एउटा विकल्प हुनसक्छ कि भनेर प्रस्ताव राखेका छौँ। अहिले अब उहाँहरू थप छलफल गर्ने भन्ने सहमतिमा हामी अब मेरो बुझाइमा चाहिँ उहाँहरू अलिकति यसप्रति सकारात्मक हुनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। किनभने यसले समग्र रूपमा हामीले अस्तिदेखि उठाइरहेको विषय मूलत बचतकर्ताको जुन बचत समस्यामा छ त्यसले एउटा निकास पाउँछ, साथसाथै सहकारीमा देखिएको समस्याको लागि पनि संसदीय समितिले नीतिगत कानुनी अडचनहरू हेर्ने मौका पनि पाउँछ त्यो बाटोमा जाँदाखेरि। त्यो अर्थमा मलाई लाग्छ अस्तिको बैठकबाट सदनमै पनि नेपाली काङ्ग्रेसका नेताहरूले पहिलो पटक बचतकर्ताको बचतको सुरक्षाको पहिलोचोटि बल्ल अस्ति भर्खर बोल्न थाल्दै गर्दाखेरि सायद हामीले अस्तिदेखि राखिरहेको विचारतर्फ उहाँहरू झुक्नु भएको हो कि भनेको, उहाँहरू आउनुभएको झुक्नु भएको, फेरि यहाँ त काटिएर अर्कै आउला है भनेको हाम्रो त्यो एउटा संयोजनमा चाहिँ आउन खोज्दैछौँ भन्छु म चाहिँ।
सुनिश्चितता।
हजुर, अहिलेलाई चाहिँ अब सकारात्मक नै हुनुहुन्छ। यो अस्तिदेखिकै हाम्रो अघिल्लो बैठकमा पनि यो विषय समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर सत्तापक्ष र प्रमुख प्रतिपक्षको एकै खाले विचार रहेको छ र आज पनि हामी त्यसतर्फ एक कदम अगाडि बढ्यौँ भन्ने चाहिँ मलाई लाग्छ।